हेलो एभ्रिवान, हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला भनेर। अनि अब चाहिँ फेरि दिवाली सुरु भयो साथीहरू है। अन्त मैले चाहिँ अस्ति दसैँमै मजाले सफाइ गरेको थिएँ, तर पनि अब घर त त्यही गन्ध त भइहाल्छ होइन। अन्त आज फेरि म चाहिँ यहाँनिर डस्टिङहरू होइन, अन्त यताउता सफाइहरू गर्नुपर्ने छ साथीहरू। हेरिदिनु होला मेरो भिडियो। साथीहरू, यो ब्रस चाहिँ मैले अब यो म्याट सफा गर्न आँटेको हो। मैले अस्ति दसैँमै धोएको थिएँ, त्यही भएर चाहिँ नधुनु पऱ्यो भनेर। अनि मैले चाहिँ टेबल क्लोथ लिएको थिएँ। अनि अब चाहिँ यो टेबलमा ओछ्याउँछु, यसकै उपरबाट ओछ्याउँछु माथिबाट। अनि अब योहरू सबै सफा गर्नुपर्ने छ। फ्यान पनि हल्का कालो भइरहेछ हो। अन्त अब त्योहरू सफाइ गर्छु। यो बाहिर रुममा चाहिँ सफा गर्नु पऱ्यो साथीहरू हो। कस्तै बितिरहेछ साथीहरू, अब सफा त गर्नै पऱ्यो। अब हामीलाई बस्नुको लागि यस्तो दामी फेसिलिटी दिइरहेको छ, यस्तो मजाको बिल्डिङ छ होइन, सफाइ त राख्नुपर्छ। अन्त त्यो साथीहरू, अन्त आज चाहिँ म बाहिरको ठाउँ सफाइ गर्छु। अनि हजुरहरूको दिवालीको कस्तो भयो त? सबै सफाइहरू हुँदैछ होला, लाइटहरू लगाइसक्नु भयो होला, तर मैले चाहिँ केही गरेको छुइनँ दिवालीको लागि। अझै 4 दिन जस्तो टाइम छ भनेर मैले केही नगरेको होइन। अब चाहिँ म 4 दिनमा चाहिँ एकदम घरहरू सफा गरेर के गरेर हुन्छ होइन, झिलिली टल्काउनु पऱ्यो साथीहरू। साथीहरू, मैले चाहिँ आज बाहिरबाट सफा गरेँ हो। अनि मैले सफा गरेर पनि धुलो धुलो, यति साह्रो धुलो हुन्छ साथीहरू, सायद मेरो मुनि क्वार्टर भएर हो कि के हो के हो, पुरा यति जति खेप बलाले पनि त्यति नै मैला निक्लिन्छ हो साथीहरू। अन्त म चाहिँ यहाँ बाहिरबाट सफा गरेर पनि नुहाइधुवाइ गरिसकेँ साथीहरू। अब चाहिँ म नास्ता गर्ने आँटेको हो। अब मेरो यहाँको सफाइ चाहिँ यस्तो भयो हेर्नु है। डस्टिङ पुरा गरेँ भयो साथीहरू। अनि कार्पेटहरू ओछ्याएँ पुसपास गरेर, यता पनि सफा गरेँ मैले चाहिँ साथीहरू। योहरू सबै डस्टिङ गरेको, यति धुलो हुन्छ साथीहरू, के भन्नु म त, हत्तु हुन्छ भन्न। फ्यान पनि टिलिक्कै टल्किरहेछ अहिले चाहिँ हो। यति भन्दै भिडियोलाई म एन्ड गर्छु साथीहरू। बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।